आजको यात्रा हामी काठमाडौँ बेमा। अब आज पानी परेको छ होइन, पानी परेको छ बिहान बिहानै। शुभ बिहानी सबैजनालाई। अनि के छ त, सबैजनाले चिया खानुभयो होला भन्ने आशा राखेको छु। सधैँ आज पनि मेरो न्यू भ्लगमा सबैजनालाई welcome छ गाइज। यस्तो यस्तै भिडियो हेर्न टक्क सपोर्ट गर्नु होला। आजको यात्रा हाम्रो काठमाडौँसम्म अब कति बेला हुन्छ बेलुका होइन, टक्क लाएर अब हामी चाहिँ अब यहाँबाट बोर्लाङ जाँदैछौँ। बोर्लाङबाट हामी बेको रिजर्भ, असिम भान्जाको बेको रिजर्भ होइन, असिम ब्रदरको सर लाएर अब हामी यहाँबाट रेडी भयौँ। अब बोर्लाङ जान्छौँ, कति रेडी हुन्छौँ है त।
अगाडि हो कि पछाडि हो?
ल फाइनली गाइज हामी यहाँबाट हिँडियो है, सर लाएर।
चादर जान।
अब यस्तै छ। हो पानी परेको छ, मौसम अलि खराब छ मौसम, के गर्ने मौसम यस्तै छ। बिहान बिहानै पानी हल्का हल्का परेको छ। हामी चिलमा अब बोर्लाङ साठी पुग्छौँ। अब बोर्लाङ
यहाँ मान्छे झर्न लागिसक्यो।
मलाई उठाउनु तपाईँले
साठी पुग्दासम्म के हुन्छ है त हाम्रो गाइजहरू है त।
झर्ला भने त फेरि के
झर्दैन।
त्यहाँ के बस्छौ त?
त्यहाँ के बस्नुहुन्छ त?
देख्न सक्नुहुन्छ बिहान बिहानैको नेचुरल भ्यू टक्क लाएर है त।
होइन, ठिक छ, ठिक छ नि।
बिहान बिहानैको नेचुरल भ्यू हेर्नुहोस्।
नेचुरल भ्यू अहिले
यहाँको बाटोको अवस्था यस्तो छ,
हामी ओभरलोड हिँडिरहेछौँ यहाँ।
बाटो अवस्था यस्तो छ है। अनि
नहल्लिया त नि, माछालाई बोल्दै नि हल्लियो क्या त्यो माछालाई,
हेर्नुहोस् त, मकैबारी देख्न सक्नुहुन्छ
ए तेरि यता उति हो।
ठुक्क माछालाई कुकुर
है त यहाँ। ओहो है त, बिहान बिहानै मर्निङ भ्यू कस्तो लागिरहेको छ त गाइजहरू?
ल्याएर
मर्निङ भ्यू हाम्रो के
तिम्रो
चिसो भए
कस्तो भइरहेको छ
हातले भेट्दैन, यता ल्याउ न।
देख्न सक्नुहुन्छ मर्निङ भ्यू। अब यस्तै यस्तै हो हामी होइन, यस्तै यस्तै भिडियो आउँछ डेली। हजुर यसो लाइक हान्नुहोस्, सेयर हान्नुहोस् यस्तै भिडियो हेर्नलाई। अब आज बिहेमा हामी कस्तो टक्क लाएर कस्तो हुन्छ त आज बिहेको पार्टी है त, काठमाडौँ गएपछि देख्न सक्नुहुन्छ।
टक्क लाएर
यो हाम्रो मदन पाजु एक्सप्रेस है।
ले यता ल्याउनु, तिम्रो हातले भेट्दैन, हाल्यो न।
अब सर
हाल्यो।
लाएर चकी चकी क्वालिटीमा है बिहान बिहानै। अब के हुन्छ त अब भनेपछि अब यो अमल भन्ज्याङ हो है।
पिच रोड आइपुग्यो।
टक्क लाएर।
टक्क लाएर सर चकी चकी क्वालिटीमा आउँछ है गाइजहरू।
ऊ त्यो स्कुल नि देखाइदिनु न।
ठक्क यो अमल भन्ज्याङको स्कुल गाइज।
बाइक पङ्चर त हुने होइन।
ए हेलो गाइस, हेलो
खै खै तिमीले बनाउँदैनौ, तिमीले बनाउँदैनौ, देखिसक्यो पारा। यस्तो हो है। अब waiting for just a minute guys.
5 minute
यो मामालाई नि यस्तो बेला अब भ्लग बनाउनु पऱ्यो गएर हो।
हेर्नुहोस् है त
भ्युज आउँछ नि त्यस्तो बेला।
view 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 natural view. मौसम कस्तो छ त गाइज आजको है?
टक्क लाएर
आजको मौसम चाहिँ कस्तो लाग्छ त है? हेर्नुहोस् मौसम बवाल छ है।
उयो देखाउनु भ्यू खतरा दामी।
हेर्नुहोस् बादल, ए बादल, बादल माथि हामी मुनि है।
पानी पानी
यहाँको बिचमा यस्तो खाल्टोमा पानी
बिचमा पानी,
अनि खाल्टामा हामी जाने
रहेछौ तिमी सानी नानी है।
अलिअलि चिप्लो छ बाटो।
है त खाल्टाखुल्टीमा पानी यस्तो छ।
चिप्लो बाटो, चिप्लो बाटो काठमाडौँ कसरी जाने भन्नु।
चिप्लो बाटो काठमाडौँ कसरी जाने अब सर टक्क लाएर हामी बोर्लाङ ठाटी बजार आइपुग्नु लाग्यो।
टक्क लाएर
तिमीहरूले हिजो धुप बालिरहेको भित्र
हेर्नुहोस् है त
बाले है हिजो
भित्र के
छैन
गाडी
है त गाइजहरू देख्न सक्नुहुन्छ भ्यू बिहान बिहानै। ए हेर्नुहोस् बादल
साँच्ची नै बुझ्दैछु नानीले।
टक्क लाएर अलि टक्क लाएर बोर्लाङ ठाटी बजार आइपुगेछौँ है।
अहिले छोडिदिनु, आउँदैन, आइपुगिहाल्छ गाइजहरू।
हाम्रो गाडी यहीँ छ।
टक्क लाएर
सर लाएर हाम्रो गर्छौँ। हेर्नुहोस् अब यहाँबाट तल झन्डाइचहरू अब बिहेघरमा मान्छे देख्दिनँ म त है। ओहो यस्तो हुन्छ। अब यहीँबाट हामी काठमाडौँ जाने हो आज।
गाइजहरू टक्क लाएर यता टक्क लाएर चाहिँ अब हामी चाहिँ आज जन्ती जाने हो होइन गाइजहरू। यस्तै हो, पानी परेर।
हेलो गाइस, हामी बोर्लाङ ठाँटी बजार है। टक्क आज काठमाडौँ जन्ती जाने हाम्रो सरहरू टक्क लाएर है। यस्तो पानी परेछ, सरहरू ह्यान्डसम ह्यान्डसम भएर कता हो सरहरू, के छ सरहरूको बिहान बिहानै हो। जनता जान्न चाहन्छन् सरहरू, के छ
बिहान बिहान बिहानै के अब के भन्ने
हाम्रो कालु होटल। हाम्रो गौरव सर ह्यान्डसम भएर कता हो त अनि ह्यान्डसम भएर गौरव कस्तो लागिरहेको छ त?
हामी जन्ती आज। अब पानी परिरह, अब बाटो कस्तो छ, जस रमाइलो भइरह, जन्ती जानु भनेपछि रमाइलो भइहाल्छ नि होइन?
यस है, रमाइलो गर्दै जानुपर्छ है
एकदम।
है त।
ल।
हेलो गाइस, हजुर अब आज 9 बजे ननिस्किने भइहालेँ।
अब गाउँघरको रमाइलो बिहेको कस्तो हुँदैछ त हेर्नुहोस् त गाइसहरू, कतिको रमाइलो छ है हेर्नुहोस्, रमाइलो छ है, रमाइलो छ गाइसहरू, रमाइलो छ, रमाइलो छ।
हेलो गाइसहरू, आज 9 बजे ननिस्किने भयो, 5-6 घन्टा बाटो रमाइलो है त नेपालको।
लोकको संस्कृति झल्काउँदै गरेर हो है, रमाइलो चाहिँ दह्रो भइरहेछ है। लो लो गाइसहरू, आहा कति रमाइलो छ है। नेपाली कल्चर डान्स संस्कृति नेपाली झलक निकालेर
हजुर,
यस्तै हो। हेर्नुहोस् के भन्नु, रमाइलो छ है। ल हेर्नुहोस् दर्शकहरू, कस्तो लागिरहेको छ होला। त्यसो भएको हाम्रो सर नाच्नु भएको छ है। ल है त, ल है त, आहा।
यो चाहिँ हाम्रो गुइठे भाइको गाडी हो होइन। यसो रिजर्भ सिजर्भ जानु परेमा यो भाइलाई यसो फोन सोन गर्नु होला। अब आज काठमाडौँ जाने गाडी यही र अनि उता हाम्रो ठाँटीमा छ गाडी चाहिँ होइन। अब आज 9 बजे नै यहाँबाट ननिस्किनु भइहाल्यो। अब 5-6 घन्टा जति लाग्छ यहाँबाट काठमाडौँ पुग्न। अब कति बेला पुग्ने हो गाइसहरू। अब राति अब रात पर्ने भइगयो नि आज। अब यस्तै छ। अब माइक जान्छु भाइ, ठिक छ नि? कस्तो लागिरहेको छ?
सबैजनाले लाइक र सब्सक्राइब हानिदिनु है त हाम्रो दाइको आइडीमा।
अनि अरू
धेरै धेरै माया छ है।
है त गाउँघरको रमाइलो के कस्तो लागिरहेछ है त? गाउँघरको रमाइलो गाइसहरू यस्तै छ, हेर्न सक्नुहुन्छ। भर्खर रेडी हुन लागिरहेछौँ है। अब टक्क हामी घर लाएर है त गाइसहरू, अब रेडी हुँदैछौँ यहाँबाट है। अब आज चाहिँ ढिलो ढिलै भएको छ, आज अलिक ढिलै ढिलो भयो है। अब यहाँ निस्किँदा 9 चाहिँ बज्छ होला। हाम्रो दुला सर आउनुहुन्छ है। अब कति बेला पुग्छ त? अब 4-5 घन्टा चाहिँ लागेको छ, 5-6 घन्टा चाहिँ लागेको छ। अब त्यस्तै सकिन्छ। अब एकछिनमा निस्किन्छौँ यहाँबाट यसो आएर ल है त गाइस। अब यहाँ फाइनल्ली अब सकिन लागिसक्यो। हाम्रो दुला सर उहाँ हुनुहुन्छ है। हाम्रो त बेमा हाम्रो अस्सी बदरको बे।
है त यहाँ रेडी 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 हुँदैछ है, रेडी हुँदै है त। अब चाहिँ हुँदैछ
छाता लिनु पर्दैन।
है त। है त फाइनल्ली अब यहाँ एकछिनमा हामी निस्किन्छौँ केही बेरमा। अब हाम्रो बाजे जाने हो यहीँमा। के छ बाजे, ठिक छ नि? बिहे कस्तो भइरह बाजेलाई? है त। अब यहाँबाट हामी चाहिँ एकछिनमा निस्क्यौँ। उहाँ दुला सरको उहाँ हजुरबा के छ त हजुरबाको?
ल ठिक छ एकदम।
ठिक छ नि? कस्तो लागिरहेको छ नातिको बिहे?
ए रमाइलो।
रमाइलो लागिरह? ठिक छ नि? ठिक छ। हाम्रो दुला ब्रदरको हजुरबा हुनुहुन्छ है। अब यस्तै छ हाम्रो। अब एकछिनमा निस्किन्छौँ है त गाइजहरू। सर होला
दाइ त लास्टै मोडर्न भयो यार।
चाहिँ हामी निस्किने बेला हुन लाग्यो है त। है त उहाँ चाहिँ दुलाको बहिनी। ए ल है त, ल है त गाइजहरू, अब हामी यहाँ निस्किन्छौँ है त। ल हेर्नुहोस् त है त, आउनुहोस् चाहिँ गाइज। अब यहाँबाट निस्किने बेला हुन लाग्यो होइन। अब दुला अनुहार सक्नुभयो, यता गाइजहरू देख्न सक्नुहुन्छ। यहाँ घरघरमा बसेर हेरेर अब मसुक्क हाँसिरहनु भएको त्यहाँ बसेर हेर्नुहोस् त गाइजहरू है त। अब चाहिँ यहाँबाट अनुहार बेला भयो है। ल है त, अब अनुहार चाहिँ यहाँबाट आजको हाम्रो भ्लग लामो भयो हुनसक्छ, तैपनि लामो भए पनि कस्तो कस्तो लाग्छ, कस्तो लाग्छ हजुरहरूलाई यसो भन्न सक्नुहुन्छ होइन। अब राम्रो लाग्यो भने राम्रो लाग्यो भन्नुहोस्, के के गर्नुपर्छ म गर्छु। सबैजनाले सपोर्ट गरिदिनु होला है। यस्तै यस्तै भिडियो आउँछ डेली है त। अब चाहिँ दुल्हा आउनु बेला भयो, उहाँ दुल्हा आउनु भएको छ। अब हाम्रो गाउँको बिहे यही हो है। है त आज चाहिँ लास्टै ढिलो भयो। अब आज यति बेला हामी मोगलिनतिर यसो कता कता बिचबारतिर पुगिँदैन, यहाँ चाहिँ आज चाहिँ अलि ढिलै भयो है। अब पानी परेको कारणले, मौसमको कारणले अलि ढिलै भयो। यस्तै छ, कोही बेला ढिलै हुन्छ है। त्यही हो। हाम्रो जन्ती सरहरू ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ है। है त गाइजहरू, हाम्रो गौरव सर टक्क लाएर है। अब 9 यहीँ बज्ने भयो होला हजुर। निमेश सर ह्यान्डसम हुनुको राज के हो? अनि हाम्रो गौरव सर अलि ह्यान्डसम हुनुको कारण के हो रहस्य हो त बताउनुहोस् त।
भयो, म फोटो खिच्छु।
ओहो, हाम्रो हिरो गौरव सर
गाइजहरू कस्तो लागिरहेछ भिडियो देख्न सक्नुहुन्छ है, रमाइलो हुँदैछ। हेर्नुहोस् गाइजहरू, यस्तै हो गाउँघरको बिहे कस्तो भइरहेछ है त। हेर्नुहोस् रमाइलो हुन्छ है, रमाइलो हुन्छ। ल हेर्नुहोस् है, लाइक सेयर सब्सक्राइब हान्न चाहिँ नबिर्सिनु होला। रमाइलो छ गाइजहरू, उहाँ आन्टीहरू देख्न सक्नुहुन्छ है। ओ राम्री राम्री आन्टीहरू सिस्टरहरू, ल हेर्नुहोस्। ओ बर्लाङ ठाटी बजार। हेलो हेलो गाइज।
गाइजहरू आज लास्टै ढिलो भयो है। अब आज सर लाएर आज चाहिँ ढिलो भयो। खै यहाँ 9:30 बज्ला जस्तो छ, निस्किँदा फेरि देख्न सक्नुहुन्छ। यहाँ यस्तै छ। अन्त जानु जन्ती नजानु भने यही हो क्या, त्यही भएर जन्त गएको कहिल्यै टाइम हुँदैन जति बेला भयो नि, त्यही भएर अब चाहिँ हामी सर निस्किन्छौँ। यही हो गाडी हाम्रो टक्क लाएर है त। गाइजहरू अब चाहिँ यहाँबाट हिँड्न भर्खर अब यहाँ चाहिँ अब हिँड्न लाग्यो कि जस्तो लाग्छ है। अब यस्तै हो के गर्ने, कहिलेकाहीँ बर्लाङ ठाटी बजार यस्तै छ। अब चाहिँ यहाँबाट बल्ल बल्ल हिँड्न लाग्दैछ। ऊ हाम्रो क्यामराम्यान, यता अर्को क्यामराम्यान टक्क कालो है त।
फाइनली अब चाहिँ हामी टक्क गाडीमा चढियो सबैजना है। अब चाहिँ अब हेर रेडी अवस्था भइसक्यो। अब टक्क लाएर अब हामी अगाडि बढ। अब के गर्ने गाइस, आउँदा आउँदै यी बाटोको बिजोग भयो, बाटोमा एकछिन गाडी फस्यो, देख्न सक्नुहुन्छ यी।
बिजोग भयो गाइजहरू।
अब के कारणले भन्दाखेरि अब हिजो भर्खर त्यहाँ बाटो खनिदिएको थियो, अब पिच गर्ने भनेर बाटो अब पानी पर्दा त्यही भएर हल्का फसेको अवस्था देख्न सक्नुहुन्छ यी, नमजाले फसेको अवस्था।
के इस लम्बै गरे टायर के
अब एकछिनपछि हामी फेरि निकालेर जान्छौँ।
लम्बै यत्रो माटो गरेँ यस्तो छ हालत।
अब त्यहाँ गाइजहरू बाटोको हालत यस्तो छ, देख्न सक्नुहुन्छ यी, त्यही कारणले गाडी फस्यो, यस्तो छ।
बेला कुबेला बाटो खन्देर अहिले बाटो खन्ने बेलै होइन भइरह बाटोलाई बिगारिदिएर
के गर्ने, अरू बेला बाटो बनाउँदैनन्, अब यही बर्खा पानी परेपछि बाटो बनाउँछन्, यस्तो छ बिजोग है। के गर्ने, अरू बेला यसो बाटो बनाएको राम्रो हुन्छ, जब पानी पर्न थाल्यो अनि त्यहाँबाट बाटो बनाउँछन्, अनि कहाँ हुन्छ त गाइजहरू होइन।
भइरह बाटो यस्तो बनाइदिएर यस्तो बनाइदियो हालत। हेर्नुहोस् हालत यस्तो छ,
हेर्नुहोस् अब जन्ती जान पनि काठमाडौँ 10 बजीसम्म यहीँ छौँ, अब कति बेला पुग्ने हो थाहा छैन है। अब पुग्दा फेरि बज्छ होला, 4-5 बज्छ होला, अब 4-5 घन्टा लागिहाल्छ।
हेर्नुहोस् यस्तो छ।
अब यो गाडी निकालेर टक्क अनि हामी जान्छौँ। ल के गर्ने, यस्तै हो कहिलेकाहीँ होइन, अब यस्तै हो, अब के गर्ने। फाइनली अब काठमाडौँ पुगेर नि फर्केर नि बाटामा गाडी कुद्दैछौँ। कति बजे राति हुन्छ टक्क 1 बजे जस्तो होला होइन, 1 बजे राति उता घाटी है। त्यसैले के गर्ने, यस्तै हो ड्राइभर जिन्दगी है, यस्तै हो भाइ, गाह्रो छ है, राम्रो लागे पनि के गर्ने, गाह्रो छ, काम गर्नु परिहाल्यो होइन। यस्तै हो, के छ अब जिन्दगानी दर्पण छायालाई यस्तै हो गाइजहरू है त। ल है त, सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सपोर्ट गरिदिनु होला है त। हामी फाइनली बर्लाङ ठाटी बजार आइपुग्यो, कति भनेपछि 2:30 भएको थियो।
के हुन्छ?
ल ठ्याक्कै अब हामी बर्लाङ ठाटी पुगेर छुट्नेछौँ। बाई बाई गाइजहरू।